यतिखेर म बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा आइपुगेको छु। यहाँ एउटा प्रसिद्ध धार्मिक स्थल रहेको छ। यसबारेमा म यहाँ पूजा सामग्री बेच्नुहुने बहिनीसँग केही कुराकानी गर्न गइरहेको छु।
उठाउनु न फोन।
बहिनी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार दाइ, मेरो नाम मनिका परियार।
ए के छ यहाँ बराह क्षेत्रमा आइसके पछाडि यहाँ के के को दर्शन गरिन्छ बताइदिनुहोस् न।
यहाँ चाहिँ बराह क्षेत्रमा आइसकेपछि पहिले चाहिँ यहाँ कोका र कौशिकाको तल नदीमा सङ्गम छ। त्यहाँ चाहिँ यसो पितृहरूलाई सम्झेर बत्ती सत्ती बाल्ने हुन्छ। अनि अब यसो तपाईँहरूले राम्रो होस् भनेर कोका कौशिका त्यहाँ सप्तकोशी कोका खोला कौशिकी पनि त्यहाँबाट आउनु भएको छ। यहाँ चाहिँ कोका कौशिका भन्छ। अनि त्यहाँ पहिले बत्ती बाल्ने, त्यहाँको जल उठाउने, अनि त्यसपछि सबैवटा यहाँ गणेश भगवान्, शनि भगवान् सबै थुप्रोवटा मन्दिरहरू छ, तामा ढुङ्गाहरू छ, कुण्डहरू छ। अनि लास्टमा चाहिँ मेन मन्दिरमा दर्शन गर्ने बराह भगवान्लाई, अनि चाहिँ फर्किने तलैदेखि गर्दै गर्दै आउनुहुन्छ पूजाहरू यहाँ चाहिँ।
ए के छ यहाँनिर अब पूजा सामग्रीहरू यहीँ उपलब्ध हुन्छ होइन?
हजुर, यहीँ हो, सबै यहीँ उपलब्ध हुन्छ।
ए के छ एउटा पूजा सामग्रीलाई कति पर्छ होला?
यहाँ चाहिँ तपाईँलाई 150 रुपियाँको पनि आउँछ, 100 रुपियाँको पनि आउँछ। अब सामान अनुसार हुन्छ, 300को 400को जति लानुहुन्छ उहाँहरूले थपेर त्यो अनुसार सामान पाइन्छ।
ए के छ यहाँ कुन कुन बार चाहिँ अलिक बढी भक्तजनहरूको घुइँचो हुन्छ?
यहाँ चाहिँ शनिबार अनि अब यस्तै तिथिहरू श्राद्धहरू गरिन्छ नि त यहाँको तल कौशिकामा श्राद्धहरू गर्ने, त्यस्तो तिथिहरू गरेको बेला एकदम भिड हुँदो हुन्छ।
खास गरी नै यहाँ भक्तजनहरू आउँदाखेरि चाहिँ के के उद्देश्यका साथ यहाँ आउनुहुन्छ, उहाँहरूको मनोकामनाहरू त्यस्तो केही थाहा छ हजुरलाई?
यहाँ चाहिँ त्यही पितृहरू उद्धार होस् भनेर नै आउने हो धेरै चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ अब कसैले परेवाहरू भाकल गर्नुहुन्छ, त्यस्तो आफ्नो आफ्नो मनोकामना त्यसरी आउनुहुन्छ।
ए जे होस्, पितृ उद्धारको लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको पवित्र तीर्थस्थल, धार्मिक स्थल बराह क्षेत्रमा धरतीको पहिलो तीर्थस्थल।
धरतीको पहिलो तीर्थस्थल, पहिलो तीर्थस्थल बराहक्षेत्र धाम हो।
ए ल फेरि भनिदिनु त।
धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र धाम हो यहाँ चाहिँ।
ए ल कुरा बुझ्नुभयो, धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र धाम खास गरी पितृ उद्धारका लागि चाहिँ यहाँ आउने गरिन्छ। निकै महत्त्वपूर्ण धार्मिक स्थल रहेको छ। तपाईँहरू आउनुहोला, यस भिडियो मार्फत नै तपाईँहरू बराह क्षेत्रको चाहिँ दर्शन गर्नुहोला। र यस बराह क्षेत्र धाममा आइपुग्दाखेरि मैले एकजना बहिनीलाई भेटेँ, उहाँ पनि पूजा सामग्रीहरू नै बेच्नु हुँदो रहेछ। बहिनीको शुभ नाम बताइदिनु।
मेरो शुभ नाम सुमिना श्रेष्ठ हो।
हजुर।
मेरो जन्मथलो बराहक्षेत्रमा धाममा भएको हो होइन।
के छ कहिलेदेखि बहिनीले चाहिँ पूजा सामग्री बिक्री गर्दै हुनुहुन्छ?
हजुर, मैले 2 वर्ष भयो। हजुर,
ए के छ यो ठाउँमा बसेर पूजा सामग्री बिक्री गर्दा कुन कुन ठाउँबाट भक्तजनहरू आउनुहुन्छ?
अब इन्डियाबाट हो यहाँ, अब सबै यो नेपालभरि पनि आउनुहुन्छ, बाहिर देशबाट पनि आउनुहुन्छ घुम्नुको लागि, टुरको लागि पनि आउनुहुन्छ थुप्रैजनाहरू होइन।
हजुर।
अनि व्यापार पनि अलिकति राम्रो पनि हुन्छ यतातिर। अनि हजुर, यो शनिबार हो मेन भनेको एउटा शनिबार, अनि त्यस्तै शुक्रबार चल्ने हो, अनि अरू मेलातिर हो।
भनेपछि नि कुन कुन बार चहल पहल हुन्छ? हजुर, जस्तो तपाईँ अब एक युवा हुनुहुन्छ, जेनजी हुनुहुन्छ होइन, यो भिडियो हेर्ने तपाईँ जस्तै साथीहरूलाई यस बराह क्षेत्र घुम्न आउनको लागि केही भनिदिनुहोस् न।
हजुर हजुर। धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धाम हो। यहाँ चाहिँ आउँदा के हुन्छ भने अब यहाँ पूजा गरे के हुन्छ भने चाहेको कुराहरू पुरा हुन्छ होइन। अनि त्यही माग्नु चाहिँ आउनुहुन्छ क्या यतातिर, भाकल पुरै गर्न आउनुहुन्छ, कति टाढा टाढाबाट आउनुहुन्छ भाकल गर्नुको लागि यहाँ बराहक्षेत्र धाममा। त्यस्तो मागेको कुरो चिज चाहिँ पुरा हुन्छ।
ए जे होस्, तपाईँ पवित्र मनले यस स्थानमा आउनुभयो भने तपाईँको भाकल पुरा हुनेछ।
हजुर। हजुर हजुर,
र बहिनीले भने जस्तै एकपटक अवश्य तपाईँ यो स्थानमा भ्रमण गरिदिनु होला। बहिनीलाई कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
बराह क्षेत्रमा आइपुगे पछाडि यहाँ चाहिँ डुङ्गाको सयर पनि हुँदो रहेछ, पर्यटकहरू मजाले घुमिरहनु भएको छ। एकजना भाइसँग कुरा गर्दैछु। भाइ हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम चाहिँ सर अर्जुन परियार हो।
हजुर, यहाँ चाहिँ के छ यस नदीको नाम र यहाँ कुन कुन समयमा चाहिँ यसरी डुङ्गा सयर हुन्छ बताइदिनुहोस् न।
नदीको नाम चाहिँ सर यो चाहिँ सातवटा नदी अलरेडी माथि मिसिएर आइसकेको हुनाले चाहिँ यसलाई चाहिँ सप्तकोशी नदी भनेर चिनिन्छ। अब डुङ्गाको कुरा हुन्छ नि, यो बर्खा हिउँदो समयमा चाहिँ यो 6 महिना चाहिँ डुङ्गा चल्छ, 6 महिना चाहिँ बर्खाको समयमा डुङ्गा चल्दैन।
ए अहिले यसको गहिराई कति होला भाइ?
गहिराई यो ठ्याक्कै अब यति हो भनेर नापेको चाहिँ छैन, तर एक बाँसभन्दा माथि छ गहिराई चाहिँ।
आमामामा, भनेपछि यो जुन डुङ्गा देखिँदैछ नि भाइ, यसमा एकपटकमा कतिजना जति यहाँ मानिसहरू बस्न सक्छन्?
हजुर, यो चाहिँ सर अब अहिले गएको भन्दा पनि अलिक सानो बोट हो। यो चाहिँ अब 60को हर्स पावरको भन्ने भएकोले गर्दाखेरि यो 9जना क्याप्टेन सहित गरेर 10जनाको क्यापेसिटी भएको बोट।
अघि भर्खर एउटा ठुलो गयो नि, त्यो बोटिङमा चाहिँ कतिजना जति आँट्न सक्छन्?
त्यो चाहिँ सर अब इन्सुरेन्स नै 40जनाको क्याप्टेन छ, क्याप्टेन र क्रू मेम्बर सहितको 40जनाको इन्सुरेन्स छ, 40जनाको क्यापेसिटी।
ए, अनि के छ, कति किलोमिटरसम्म तपाईँहरूले यात्रा गराउनुहुन्छ?
यात्रा चाहिँ हाम्रो यहाँ दुईवटा स्किम छ। एउटा अब तपाईँहरू 3 किलोमिटर अप एन्ड डाउन गर्नुहुन्छ भने चाहिँ एकजनाको 500 रुपियाँ लाग्छ। अनि होइन हामी अलिक निकै बेर घुम्छौँ, तमर नदी, दुधकोसी, सुनकोसी अरू पनि हेर्छौँ, भोजपुर पनि टेक्छौँ भन्नुहुन्छ भने चाहिँ एकजनाको 1000 रुपियाँ लाग्छ जान आउनलाई।
हजुर।
त्यो चाहिँ माथि 8 किलोमिटर माथि हो, जान आउन 16 किलोमिटर।
ए, यो चाहिँ नि भाइ अहिले कुन सिस्टमले चल्छ भाइ? यसको चल्ने सिस्टम के हुन्छ?
पेट्रोल एकदम फुल पेट्रोलबाट चल्छ।
ए, पेट्रोलबाट।
हजुर, फुल पेट्रोलबाट चल्छ।
ए, पेट्रोल इन्जिन हो यो।
हजुर, पेट्रोल इन्जिन हो यो चाहिँ।
ए, यसमा चालकहरू चाहिँ विज्ञ हुनुहुन्छ।
विज्ञ एकदम एक्सपिरियन्स धेरै भएको, अनुभव धेरै भएको।
बराह क्षेत्रको अहिले दर्शन गराइरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो सानो खोला चाहिँ कोका खोला रहेको छ र यसको जललाई तपाईँले यसरी जल लिएर माथि बराह क्षेत्र धाममा जानुभयो भने चाहिँ तपाईँको मनोकामना पुरा हुन्छ। यहाँको पवित्र जललाई तपाईँले स्पर्श मात्रै गर्नुभयो भने पनि यो निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ चाहिँ एकजना पर्यटकले भर्खरै जल लिनुभएछ होइन? कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू?
ये धाम जो है सो बहुत पुराना है और इससे जस्ट आगे जो है सो आपको बड़ा छतर में जगत गुरु शंकराचार्य द्वारा शंकर जी का और हनुमान जी का जो है सो मूर्ति स्थापित किया गया है, जो बहुत भव्य है, बहुत विशाल है और वहाँ पे गौशाला भी है। और ये धाम जो है इसका अपना एक स्थान है। जैसे आपको इंडिया में बनारस का जैसे धर्म स्थल में आता है, वैसे ही ये नेपाल सरकार के द्वारा इसको धर्म स्थल में संरक्षित किया गया है और इसका बहुत पुराना इतिहास है, बहुत जो है सो गहरा इतिहास है, जो हिंदू धर्म के लिए या हिंदू लोगों के लिए बहुत जानना चाहिए, जानने का कोशिश करना चाहिए, यहाँ आना चाहिए, विजिट करना चाहिए। यहाँ आके एक अलग ही सुकून शांति अवश्य मिलेगा आपको।
आपके शुभ नाम क्या हो गया?
शशि शंकर कुमार।
आप कुन जगह से आ रहा हो?
मैं बिहार मधुबनी से आया हूँ। बिहार मधुबनी, बिहार मधुबनी।
यस क्षेत्र में जब तक आप आएगा तो कस्तो महसुस होगा? This video हेर्ने के लिए आपके संदेश के है?
हाँ, इस वीडियो के लिए मेरा संदेश यही है कि आप यहाँ आइएगा इस जगह पे तो हर इंसान को पैसा वैसा के से ऊपर शांति चाहिए। आपको एक सुकून मिलेगा, शांति मिलेगा, आपको लगेगा कि ये सब से उठ करके वैसा भी काम करना चाहिए जो साथ में ऊपर जाए, है ना? सब यहाँ रह जाएगा।
ओके, आपके सब परिवार के सुख शान्ति रहोस्।
हाँ जी, धन्यवाद, धन्यवाद।
ओके, र भर्खरै मैले यहाँ पर्यटकसँग कुरा गरेँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो किसिमको चाहिँ बोटिङ सिस्टम रहेछ।
अनि माथि 8 किलोमिटर माथि लाने हो नि त।
ल हेर्नुहोस् त, आमामामा, यो हाम्रो जुन खोला रहेको छ। कुन ठाउँबाट हो बुनुहरू?
हामी खनार।
इटहरीबाट। ए, के छ चाहिँ बराह क्षेत्र आउँदाखेरि कस्तो महसुस भइरहेछ हजुरलाई?
एकदम राम्रो, रमाइलो भइरहेछ।
हो? ए
आनन्दको मौसम रहेछ।
अनि के छ यहाँनिर हजुरहरू पहिलो पटक हो?
होइन, थुप्रै
ए हो र? ल ठिक छ, मजाले दर्शन गर्नु होला, तपाईँहरूको मनोकामना पुरा होस् है। हस्, ओके, बाई बाई। पर्यटक पनि यहाँ हुनुहुन्छ। कुन ठाउँबाट हजुर?
हजुर, म चाहिँ झापाबाट हो।
झापाबाट। अनि भिडियो खिच्दै हुनुहुँदो रहेछ, अनुमति नलिई खिच्नुभयो?
अनुमति लिइसकेँ मैले, उहाँहरूले अनुमति दिइसक्नुभयो मनमा नै।
ए त्यसो भए म पनि एक्लै छु, सँगै जाउँ कि क्या हो?
सँगै जाउँ न, सँगै गएपछि यसो दोस्ती पनि हुन्छ होइन।
यतिखेर बराह क्षेत्र परिसरमा छु म। तपाईँहरूलाई यहाँ कोकाहा नदीको जल पनि म देखाउँदैछु। हजुर, हुन्छ हुन्छ। यस्तो छ यहाँ चाहिँ धार्मिक स्थलहरू। यो चाहिँ पारी चाहिँ बराह क्षेत्र श्राद्ध स्थल रहेको छ।
हाङमेक हाङ राई।
कुन ठाउँबाट हुनुहुन्छ सर?
हामी घोडेटारको स्वर्ण जयन्ती मनाएर हामी फर्कँदै गरेको।
ए के छ अहिले यो जुन हाम्रो डुङ्गा चढ्नुभयो, कस्तो महसुस हुँदो रहेछ?
हजुर। डुङ्गा चाहिँ यहाँ यो बाह्र क्षेत्रदेखि कोप्चेसम्म चाहिँ ठिकै छ होइन, त्यति खतरा छैन है।
हजुर।
अनि जब यहाँदेखि तल बराहक्षेत्रसम्म के अरे चतरघाटसम्म चाहिँ अलिक खतरा छ।
ए हो?
यहाँदेखि चाहिँ अलिक सलक नै छ।
ए हजुरलाई यसो डर लाग्ने ओर्ने भयो भएन?
छैन छैन।
ए हो?
हजुर। एउटा पहिलो कुरो त अब अलिकति हामीलाई स्विमिङ खेल्ने पारा आएको हुनाले पनि अलिक डर नभएको होला।
ए।
कतिपय मान्छे बुढापाकाहरू जुन स्विमिङ खेल्नु पार नआउनेहरूलाई चाहिँ सायद
ए।
उहाँहरूलाई चाहिँ डर पनि होला।
ए जे होस् तपाईँहरू सकुशल आइपुग्नु भयो।
हजुर, एकदम राम्रो, भगवान्को कृपाले।
ए।
होइन अब
पारीको बाटो जति लामो छ, यो चाहिँ एकदम छोटो छ। यहाँदेखि हामी छिटो पुग्यो भने अब 15 मिनटमा पुगिहाल्छ।
हजुर।
त्यसपछि कोप्चेबाट गाडी पनि हामी सजिलै घोरेटार पुग्न सक्छौँ।
ए।
प्रायः हामी यही बाटो चाहिँ हिँडेका छौँ।
ए ल ठिकै, खुसी लाग्यो। पर्यटकहरू चाहिँ डुङ्गा चढेर भर्खरै फर्किँदै हुनुहुन्छ।